चाहिँ उठ्न सक्दैन। अब त अरू पकडा पर्छन्, हेर्दै जानु। गृहमन्त्री डुअर डाईमा हुनुहुन्छ, भ्रष्टाचारीलाई चाहिँ गोली हानिदिइहाल्नु ढ्याम्मै, कहाँ लगेर जेलमा लगेर राख्ने?
दोस्रो
यो आँट उहाँको देखेर नै त उहाँलाई ठुगेको ठुगै गरिरहेछ। आर्जु देउबालाई त हाल्छन् हाल्छन् हाल्छन्, फरकै पर्दैन।
खोरमा हाल्छन्, त्यसो भए
त्यो साम्राज्य टुटो। जनताको कहाँको पत्रिका हुनु, जनता सक्ने, नेपाल सक्ने, सिङ्गापुर कसरी बन्यो भन्ने कुरा मलाई आइडिया छ। प्रधानमन्त्रीका पनि दुईटा देखिए भने प्रधानमन्त्री स्वयंले पनि ल गृहमन्त्री मेरो त दुईटा पो परेछन्, मलाई जाका जाका भनेर जाइहाल्नु पर्यो। त्यसै गरेर माओवादीमा कोही छन् भने क्यान्टोनमेन्टको फाइल खोल्न लाउनुहोस् सम्मानीय प्रधानमन्त्रीज्यू, मौका यही हो। बाबुराम भट्ट अब कान्तिपुरलाई पक्रेको भन्नुहुन्छ, माधव नेपालले कान्तिपुर जस्तो पत्रिकालाई पनि पक्रिने भन्नुहुन्छ। हेर्नु त कत्रो दलाली, चारजना सुतेका मान्छेलाई मारेको फाइल त खुल्छ त्यो त हो।
मान्छे भरमा चाहिँ
त्यस्ता त कति गरे गरे नि त्यस्ता। ए बाबा, मदन भण्डारीलाई नै मारेको छ, राजा वंशको विनाश भएको छ। उहाँको त्यो अकुत सम्पत्तिको मात्रै कुरो रहेन, उहाँको छोराले 1 अरबको जग्गा किनेको मात्रै कुरो रहेन, 50,000मा टिकापुरमा जग्गा किनेको भन्नुहुन्छ। एकातिर म घर बनाउँदैछु, काठ किन्ने पैसै पुगेन भन्नुहुन्थ्यो। बाफ्रे, घरै किन्ने काठ किन्ने पैसा रहन्छ भन्नुहुन्थ्यो। मसँग दुई चारवटा काठका टुक्रा तल थिए, उहाँलाई बोलाएर फोन गरेर दान दिउँ कि जस्तो लागेको थियो।
ए आर्जुजीलाई
आर्जुजीलाई घर बनाउँदैछु, काठ किन्ने पैसा पुगेन भनेर रुँदै हुनुहुन्थ्यो। अरबौँ खरबौँ छ नि, त्यो त एउटा देखाउने भनिदिने मेलो नि, यो सबै कुरा हामीलाई थाहा छ होइन र? अब अरू केही पढ्दै हुनुहुन्छ, अहिले म नाम सार्वजनिक गर्दिनँ किन गृह प्रशासनले अब एकैचोटि झ्याप्पै पारिदिने आठैजनालाई भन्ने कुरो सुनेको छु। त्यो कुराको लागि अहिलेको सरकारलाई धन्यवाद छ, खुट्टो नकमाउनु। तपाईँहरूले भनेकै थियो भ्रष्टाचारीहरूका पाता कस्छौँ भनेकै थियो, यदि कस्नुभयो भने नेपालको इतिहासमा नाम दर्ज गरिसक्नुभयो। अहिलेको सरकारले यो मुलुक नै चलाउँछु भन्ने जो थियो पत्रकार, मुलुक उसले चलाएको रहेछ। तपाईँले भर्खरै फणिन्द्र नेपालजीको इन्टरभ्यू हेर्नु, उहाँले के भन्नुभयो भने कुनै दिन कान्तिपुरमा उपसम्पादकी के भएर लेख्नु भएको रहेछ 57वटा आर्टिकल। त्यसपछि इन्डियन एम्बेसिडरले प्रधानमन्त्री कार्यालयमा गएर यसलाई रोक्नु भनेर दिएको भनेपछि अब इन्डियन एम्बेसीले के के सिग्नल दिन्छ, ककललाई उठाउने ककललाई गिराउने भन्ने कुरो आउँछ, त्यसकारण उताबाट चलेको हो भनेर फणिन्द्र नेपालले त एक्जाम्पल नै दिइसक्नुभयो।
भनेको यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर। सर स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। फणिन्द्र नेपाल भन्ने बित्तिकै ग्रेटर नेपालको कन्सेप्टवाला छ। तैँले नलेख, तँलाई 10 करोड दिउँला भनेर अफर पनि गरेको रहेछ। खाँदा खाँदै झ्याप्प पारेर लगेर हाइजेक गरेको थियो अरे सुमार्गीजीलाई। उहाँले सार्वजनिक गर्नुभयो, सबैले आँट गरिसके त, अब त गर्नै परेन। नागरिकतामा उहाँको उम्किने ठाउँै छैन।
जसरी तपाईँ
12 भाइमा अरू केही भाइ अहिले जोडिएका रहेछन्, अलिअलि दाना पानी अलिअलि भेट्टाएका रहेछन्, तिनीहरूले पनि अनुहार फोटोसहित निक्लेको छ। ती मुलदारेहरू अब तिमीहरूको मुलदार भन्ने रहेन। युट्युबहरू आइसके, सोसियल मिडिया आइसक्यो, यता तल ओह्रालो लागेर अब जिरोमा पुग्दैछन्। अरू भैया 12 भाइको पनि त्यही नै गति हो। हामीले त केही गर्नै पर्दैन। मैले पटक पटक भन्ने गरेको छु, जुन बेला मेरो चाङ्गो नारायण थियो त्यो बेला अमेरिकाको अत्तो पत्तो थिएन, अस्ट्रेलियाको अत्तो पत्तो थिएन। अमेरिकामा रेड इन्डियन्सहरूको एउटा थियो, अरू केही पनि थिएन। खास खास डेभलपमेन्ट भएको 150-200 वर्ष मात्रै हो। अस्ट्रेलियामा त बेलायतबाट कैदी राख्ने आइल्यान्ड बनाएका मात्रै थिए, 150 वर्षको इतिहास हो। हामी त सुरुमा नागवंशबाट सुरु भएको छ। अहिले त अरू सबैले भन्न थाले यो पृथ्वीमा र यो युनिभर्समा सबैभन्दा सुन्दर कुनै मुलुक छ भने त्यो नेपाल हो भन्छन्। उहाँलाई हस्पिटल हिरासतमा राखेको थियो। हिरासतमा राख्दाखेरि उहाँले बस्नुपर्ने चाहिँ हिरासतमै थियो, तर त्यहाँ उडुसले टोको, मच्छरले टोको, अब सर्लक्क हस्पिटलमा सर्नु भएको छ। यदि बिरामी नै हुनुभएको भए तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना म मेडिकल डक्टर हुँ, म गर्छु। तर झुटको पुलिन्दा भएर सुविधाका लागि जानुभएको भए पठाउनेहरूमाथि पनि गृह प्रशासन र अहिलेको सरकारले खोज्नुपर्छ। कुन चाहिँ डक्टरले रिफर गरेको हो, बिरामी चाहिँ के छ, खोजनीति हुनैपर्छ। यो दायाँ बायाँ कुरै छैन। कुनै एउटा जमाना थियो, त्यो जमानामा चाहिँ यसो त्यो कार्पेटका 4-5वटा ऊ राखेर तान्थे अरे। तिनको अहिले अरब र खरबको प्रोपर्टी आयो कहाँबाट, सम्पत्ति शुद्धिकरणले खोज्नु पर्यो। अब उनले के गर्दा रहेछन् भने त्यो चार्ज डार्क फाइल भनिन्छ, जो कुरो छ डार्क फाइल खुल्ने बित्तिकै जिन्दगीभरि सडिने प्रमाणहरू त्यहाँ रहेछन्। न्यायालयलाई प्रभाव पारेर, अख्तियारलाई प्रभाव पारेर के के गरेर डार्क फाइल नै च्याप्टरै क्लोज गराइदिए। अब अरू यतातिर सुरक्षा निकायमा प्रमुखहरू कसलाई ल्याउने, उहाँकै हात।
यो युद्ध चाहिँ होइन। अब यहाँ कुरा आउँछ, अब बालेन शाहले अहिलेको हाम्रो महानगरपालिकाको मेयरले भन्नुभयो कुर्सी भाँचामा तपाईँहरूले त्यहाँ गर्नुभयो भने तिर्नु पर्ला, खबरदार त्यो म बनाउँदिनँ, तपाईँहरूलाई फाइट खेल्न मन छ भने टुँडी खेल जानु भन्नुभएको छ। अब आन्दोलन गर्नेहरूले पनि टायर बाला रेलिङ भाँचा, तर त्यो पछि महानगरपालिकाले बनाउन चाहिँ लाउँछ फोहोरको डङ्गुर।
सडक विभागको अगाडि लगेर धुलो फोहोर फालिदिनु भएको छ।
हजुर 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 होइन
सडक विभागले महानगरका मेयर बालेन शाहलाई सहयोग गरेन रे डाक्टर साहब।
हो, उनीहरूले गर्दैनन् क्या। उनलाई के छ भने बालेन्द्र शाह पपुलर हुँदै गयो भने यही स्टाइलले संसारभरि नम्बर 1। अहिले त अमेरिकाका एम्बेसेडरहरू गएर भेटेर अरूतिर पनि बोलाउने उदाहरणीय बने।
राजाको जस्तो सम्मान छ।
राजाको भन्दा पुरै सम्मान छ नि अहिले त। बालेन्द्र शाह कहीँ गयो भने हेर्न मात्रै मान्छेको मारामार छ। जस्तै मलाई यति बोल्न कान्तिपुरले कहिले दिन्थ्यो र? दिँदैन थियो नि, परेन त। मैले त अब सामान्य युट्युबमा दिएँ भने पनि मिलियन्स भ्यू त गइसके त। र अहिलेको सोसियल सञ्जालवाला तिमीहरू पनि आओ न आओ, आओ न आओ भनेर फकाएर ल्यायो होला नि, दबाब दिउँ भनेर। 100% उहाँको बुवा अङ्गीकृत, छोरो वंशज भयो कसरी? सकियो कुरो। अर्को कुरो मसँगै छ, मिति पनि नभएको, सिग्नेचर पनि नभएको उहाँको नागरिकताको फोटोकपी भनेपछि त्यसैमा लाज लाग्नुपर्ने हो। बरु अहिले पनि मौका छ, गृहमन्त्रीज्यू मैले यो गल्ती गरेँ, अब त्यतिखेर लोभ पनि लाग्यो, अब के हो कसो हो, एकचोटि क्षमा पाऊँ, आइन्दा यस्तो गर्दिनँ भनेर बरु क्षतिपूर्ति तिर्दै क्षमा माग्नु सबभन्दा उचित देख्छु। अब मसँग शक्ति छँदैछ, म के को डराउने भनेर उहाँ टकराव लिनुभयो भने हो, त्यसकारण त कान्तिपुर अधोगतिमा लागेर सकिँदैछ। कान्तिपुरको क पनि मान्छे उच्चारण गर्न अहिले घिन मान्छन्। त्यो खुल्ला चुनौतीलाई जनताले उल्टोपट्टिबाट मुख लोपारिदिए भने नि, मैले त के सुने, तपाईँले त त्यस्तो सुन्नुभएछ, मैले त तल हिजो सामान किन्न पसलमा गएको, यो सडक विभागका मान्छेलाई चाहिँ लोपर दिनुपर्ने रहेछ, म काम आफू पनि नगर्ने, काम ठगहरू, महानगरपालिकालाई सहयोग गरेनन्। अहिलेको हिरो जस्तो, नेसनल हिरो जस्तो बालेन्द्र शाहले लगेर थुपार दिनु भएको छ फोहोरको डङ्गुर, स्याबास बालेन्द्र शाह पो भन्दैछन् त मान्छेले।
जस्तो हामीले महानगरका मेयरसँग सुधार गरेर लाने, सडकहरूलाई राम्रो बनाएर लाने सम्झौता गरेका थियौँ, तर सम्झौता विपरीत गएर उहाँले यो कार्य गर्नुभयो भनेर भनेका छौँ।
हजुर,
टाइममा
यो अहिले जे जति काम भएको छ जम्मा बालेन्द्र शाह र काठमाडौँ महानगरपालिकाले गरेको हो। उहाँ भनेको त उहाँबाट माखो मर्ला भन्ने हामीलाई आश पनि थिएन, तर उहाँलाई त्यो ठुलो सबक भइसक्यो। अझै पनि सुध्रिनु भएन भने यसमा मन्त्रीहरू सुध्र र आफ्नो आफ्नो मन्त्रालय राम्रोसँग काम गर।
मन्त्रीहरू सुध्रिनुपर्छ अब,
यदि गर्नुहुन्न भने त्यो उहाँलाई मन्त्री बनाउने केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्रीज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, ती मन्त्रालय ती मन्त्रीलाई मुन्ट्याइहाल्नुहोस्, काम गरेनन्। र तपाईँहरूले बालेन्द्र शाहलाई इन्करेज गर्ने हो। महानगरपालिका यो बन्यो भने अरूतिर पनि बन्दैछन्।
तर डिस्करेज गरिरहेछ डाक्टर साहब।
डिस्करेज गर्नु भनेको ईर्ष्या हो। हाम्रा पालामा हाम्रा मेयरले माखो मारेनन्, हामीले बनाएकोले, उसले त संसारभरि नै हल्लियो र नम्बर 1 मेयर बन्यो भनेपछि ईर्ष्या लाग्छ नि त। पार्टी खोल्ने सम्भावना पनि देखियो र देशभरि र संसारभरि रहेका युवाहरूको अहिलेको मत बुझ्दा के भन्छन् भने बालेन्द्र शाहले पार्टी खोलिदिए हुन्थ्यो, जोइन गर्थ्यौँ भन्छन्।
अन्य पार्टी त्यागेर पनि जान तयार छन्।
अनि त्यागिहाल्छन् नि। अब यो 30 वर्षदेखि मुलुकको यो हविगत पार्नेहरूसँग बस्छन् र अब फेरि अहिलेका मान्छे, त्यसकारण त्यो रोक्नलाई पनि डिस्करेज गरे हुनसक्छ। त म चाहिँ भन्छु भरतपुर नगरपालिकाको मेयरलाई पनि एकदम बधाई दिन्छु, किनभने भरतपुरमा धेरै नै काम गरेर छ। त्यस्तै गरेर गोपाल हमालजी भनेको पनि उदाहरणीय बन्नुभयो। जसले राम्रो काम गरिरहेछन् भने त्यसलाई इन्करेज गर्नु, गभर्मेन्टले हेल्प गरिदिनु, हामी पनि तिमीहरूसँग छौँ भनेर मिल्ने पो कुरा हो त।
नेपाली राजनीतिमा नयाँ युगको सुरुवात भएको डाक्टर साहब। अब
भयो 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 भयो। महानगरपालिकाको मेयरले सम्बन्धित मन्त्रीलाई तिमीले सहयोग गरेनौ भनेर फोहोरको डङ्गुर लगेर हाल्नु भनेको नेपालको इतिहासमा पहिलोचोटि नै होला। इतिहास रच्नुभयो उहाँले। अर्को कुरो मै हुँ भनेर सिंह जस्तो गर्जेर यसलाई पनि किन्छु उसलाई पनि किन्छु भनेर दादागिरी जुन गर्थे 12 भाइ मध्येका जेठाले, उहाँको पनि ढाड भाँचियो। अब त्यो ढाड सोझिँदैन।
नेपाली जनता त एउटा कान्तिपुर जस्तो मिडिया जसले हिजो नेपाली जनताको घर घरमा पत्रिका पुर्याउँथ्यो, जब समाचार माध्यम थिएनन् त्यति बेला नेपाली जनतालाई गुमराहमा राखेको रहेछ भनेर अहिले चर्चा हुन्छ डाक्टर साहब।
अब अहिले कहाँ लिन्छन् त? हो त्यतिखेर त्यति हो, उनले मैले गणतन्त्र ल्याउनमा त्यत्रो रोल खेल्ने मान्छे हो भन्नुभयो। भनेपछि हेर्नु है, राजाको वंश विनाश भयो वीरेन्द्र राजाको।
ए राजाको वंश विनाश गर्नमा कान्तिपुरको हात छ त्यसो भए।
त्यतिखेरको भोलिपल्टै बाबुराम भट्टराईको कान्तिपुरमा आर्टिकल निक्लियो, रेडिमेड आर्टिकल। भनेपछि पछि अब फणिन्द्र नेपालले भनेअनुसार इन्डियन एम्बेसी प्रधानमन्त्रीको सोर्स लगाएर उहाँको आर्टिकल बन्द गराएको रहेछ।
ए
भनेपछि त त्यही बेलादेखि चलेको रहेछ। सुरुवातै नेपाललाई नेपालको सूचना पुर्याउने अनि पैसा धेरै भएपछि हड्डीको टुकुरो फाले जस्तो गरेर एउटा टुकुरो यसो फालिदियो, बोका नेताहरू गएर त्यही हड्डीमा गएर हड्डी चुस्नपट्टि लाग्छन्। र अहिलेका पत्रकार जगतले त सत्य कुरोहरू भन्नु पर्थ्यो। 12 भाइमा अरू केही केही छोटेमोटेहरू भएर 31 भाइ पुगेका छन् अरे। 31 भाइ मात्रै होइन, अहिलेको नेपालको सञ्चार जगत साँच्चै भन्नुहुन्छ भने वर्ल्डको नम्बर 1 जस्तो छ अहिले त।
एकातिर 31 भाइ छन्, अर्कोतिर हजारौँ भाइ छन्।
अर्कातिर हजारौँ हजारौँ हजार भाइ छन् र ती 31 भाइको नाङ्गे झार पारेको हेर्दै जानु न, अगाडि बढ्दै गयो भने, तर तिनीहरू अगाडि बढ्दैनन्।
गृहमन्त्रीले 1-1.5 वर्ष अगाडि पहिलोपटक गृहमन्त्री भएर पच्चुत भइसके पछाडि चाहिँ मेरो पछाडि 12 भाइ लागि परिरहेछन् भन्दा केही मान्छेले ट्रोल पनि बनाए, के हो त्यो 12 भाइ भनेको, कसरी आयो 12 भाइ भनेर।
हजुर हजुर हजुर, त्यतिखेर बुझिँदै
तर अहिले त नेपाली जनताले बुझ्न पाएन डाक्टर साहब।
हो यो कसरी सम्भव भयो भन्नु न।
भन्नुहोस्।
नभएदेखि यो मिडियामा यस्तो हुन्छ भन्ने कुरो अहिलेको गृहमन्त्री त मिडिया पर्सन हो नि त, कहाँ कहाँ के के छ, कसरी कसरी चलेको छ भन्ने सबै इन्फर्मेसन उहाँसँग पहिल्यै थियो रहेछ।
ए
12 भाइ कसरी चल्छन्, सूचना कहाँबाट जान्छ, कसलाई जिरो पार्ने कसलाई हिरो पार्ने रोल चाहिँ तिनै मिडियाले खेल्छन् भन्ने कुरो उहाँले बुझेको रहेछ।
बुझेको हो।
अनि पछि गएर गृहमन्त्री हुनुभयो। गृहमन्त्री भइसकेपछि त झन् सबै सुरक्षा निकायहरूले त सबैले इन्फर्मेसन दिने भए, सबैको फाइल कलेक्सन गरेर राख्नुभयो। अपराध गरेको र जन्म कैदी पार्ने उहाँसँग प्रमाण छन्। त्यसकारण अरू 8 भाइ काङ्ग्रेसपट्टिबाट, अनि पछि गएर फेरि एमालेपट्टिबाट पनि भ्रष्टाचारीहरूलाई त कोच्नुपर्छ। त्यसै गरेर माओवादीमा कोही छन् भने क्यान्टोनमेन्टको फाइल खोल्न लाउनुहोस् सम्मानीय प्रधानमन्त्रीज्यू, मौका यही हो।
नेपालका दलाल, भ्रष्टाचार, माफिया, तस्कर, लुटेरा सबैलाई जाग्नु पर्यो अब त्यसो भए।
हजुर, सबैलाई जाग्नु न, अनि चाहिँ नेपाल बन्छ। यदि तपाईँले पनि गर्न सक्नु भएन भने ती 17,000 हिजो बनेका शहीदहरू जसले जीवनको आहुति दिए, तपाईँले कल गरेको कारणबाट,
तर प्रधानमन्त्री प्रचण्ड पनि अहिले कोर्स करेक्सनको बाटोमा लागेको देखिन्छ।
यो सबै प्रधानमन्त्रीको इसारा बिना गृहमन्त्रीले गरेकै छैन। अब प्रधानमन्त्रीलाई सोध्यो भने खोइ अब मैले त भने पनि थिएन, के हुँदैछ त्यहाँ, अब अदालतले छोड्ला नि भनेर डिप्लोमेटिक भाषाहरू युज गरिराख्नु भएको छ, बुझिन्छ।
उहाँभित्र बसेर खेल खेलिरहनु भएको छ।
सबै खेलै उहाँहरूकै त हो नि, सल्लाह गर्नुहुन्छ। अनि त्यसपछि अब किनभने उहाँले भन्नुभयो अघिल्लो दुईचोटि गरेर देखाउन पाएन, योचोटि गर्छु भनेको थियो, सुरुमै भनेको थियो।
सुरुमै भनेको थियो म उथल पुथल ल्याउँछु पनि भन्नुभएको थियो उहाँले।
त्यसकारण उथल पुथल ल्याउने त उहाँले हो, अरू त उहाँका पछाडि पछाडि कुद्ने त हुन् नि।
तर सानोतिनो उथल पुथल त अहिले पनि देखिसक्यो हामीले।
देखियो नि कहाँ जानु अहिले त यो बाबुराम भट्टराई र माधव नेपाललाई लगेर त्यहाँ थुनिदिएको भए खासै केही फरक पर्नेवाला थिएन, किनभने यिनीहरू कताबाट चल्या हुन् के हुन् भन्ने कुरो सबैलाई थाहा छँदै थियो। त्यसकारण उहाँहरूको राँडे रुवाई छ नि त अहिले। बाबुराम भट्टराई अबै कान्तिपुरलाई पक्रेको भन्नुहुन्छ, माधव नेपालले कान्तिपुर जस्तो पत्रिकालाई पनि पक्रिने भन्नुहुन्छ। हेर्नु त कत्रो दलाली, संसार जगतलाई एटेक गरेकै छैन त्यहाँ, खालि त्यो नागरिकता किर्ते भयो भन्ने कुरालाई।
प्रेस स्वतन्त्रतामाथि हनन भन्दै ऋषि धमला लगायतका अन्य ठुला ठुला भनिएका पत्रकारहरू सडकमा निस्किएर गृहमन्त्री विरुद्ध आवाज उठाइरहेका छन्।
हजुर हजुर, अहिले गर्न दिउन अलिक दिन अहिले, किनभने ऋषि धमलाजीको पनि विगत के थियो, कति कति पढ्नु भएको थियो, कति सम्पत्ति थियो, के थियो, अहिले कस्तो हुनुभएको छ त्यो पनि थाहा छ। अहिलेको गृहमन्त्रीलाई र सरकारलाई थाहा हुने नहुने कुरै भएन। 12 भाइ मध्येको जेठैको हविगत भयो भने ती भाइ चाहिँ कुन दिन गएर जाकिन्छन् हेर्दै जाउँ न, कहाँ छोड्छन् अहिले मान्छेले।
यदि भ्रष्टाचार गरेका छन् भने
भ्रष्टाचार नगरी त हुँदै हुँदैन नि, त्यत्रो वैभव कहाँबाट हुन्छ, कहाँबाट हुन्छ? म प्रोफेसर भइसकेँ बाबा, म युनिभर्सिटीको सिनियर प्रोफेसर हो, डक्टर हो, जिन्दगीभरि काम गरेको छु। मैले भने जस्तो गरेर महिना गुजार्न मलाई समस्या पर्ने, उहाँहरूलाई चाहिँ एकै वर्षमा अरबपति र खरबपति हुने, सम्पत्तिको स्रोत देखाउनु नपर्ने, यस्तो पनि हुन्छ। अनि जागन युवाहरू यसै गरी जसरी जागेको छ अहिले, जतिखेर रवि लामिछानेजी चितवनबाट पकडा पर्नुभयो, उहाँलाई हिरासतमा लगियो, त्यतिखेर के भनिएको रहेछ भने पुलिसले, हजुर यहाँ अब पर्यो, अब यसो हस्पिटलतिर जाने सुविधा चाहिँ छ, त्यो लिने हो कि भनेर सोधेछन् पुलिसले।
ए रवि लामिछानेले त्यो बेलामा
र त्यो बेलामा 4 वर्ष अगाडितिरको कुरा हो यो। उहाँले भन्नुभएको छ जसरी अरू कैदीहरू बसेका छन् म त्यसै गरी उहाँहरूसँगै बस्छु भनेर हिरासतमै बस्नुभएको, हस्पिटल जानु भएन।
जानु भएन हो, हिरासतभित्र मार्न पनि खोजियो भन्ने पनि समाचार आयो।
हिरासतभित्र उहाँलाई मार्ने मान्छे पसिसकेका थिए अरे, तात्कालीन आइजिपीले थाहा पाएर मारी चाहिँ हाल्नु हुँदैन भनेर जोगाएको उहाँले रहेछ। हेर्नु कुरा। त्यसकारण त्यो हस्पिटल जाने बहानाबाजी, बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँलाई राम्रो होस्, तपाईँले भोग्नुपर्ने कुरा धेरै छन्। अहिले नै तलमाथि भयो भने त्यो नभोगिकन त तपाईँको शरीर छुट्नु हुँदैन। भगवान्सँग मेरो त्यो पुकार छ।
जस्तो डाक्टर साहब अर्को पनि कुरा आइरहेछ कि यति बेला केही समय पहिला गाडीले हानेर मान्छे
4 जना सुतेका मान्छेलाई मारेको फाल त खुल्छ त्यो त
त्यो फाइल खोल्नुपर्छ भनेर जनताले यति बेला सामाजिक सञ्जालमा पुनः आवाज उठाएका छन्। त्यति बेला शक्ति पावर पहुँचको भरमा चाहिँ
हो। त्यस्ता त कति गरे गरे नि त्यस्ता। ए बाबा, मदन भण्डारीलाई नै मारेको छ, राजा वंशको विनाश भएको छ, यहाँ धेरै कुरा छन्, अरू भित्रभित्रै के के भएका छन्, तर त्यो फाइल चाहिँ खुल्छ किनभने सार्वजनिक भइसक्यो। अहिले हामीले नि हामीसँगै मोबाइलमा कैद भइसके, दबाइयो किन, दबाउने को, त्यो सबै खोलिनु पर्यो। र त्यो नागरिकता वंशज पार्ने जसले पारेको हो त्यसलाई पनि कोच्नु पर्यो, कति चाहिँ खारा गरिस् तैँले भनेर
सबैलाई कोच्नु पर्यो।
दिनेलाई पनि कोच्नु पर्यो। अर्को कुरो के त्यो ए अब अहिले तराईका केही केही उहाँले पालेकाहरू, उहाँले फालेको हड्डी चुस्न पाउनेहरू के भन्छन् भने, हो मेयर उपमेयरहरू के भन्छन् भने काठमाडौँवासीले यी पहाडेहरूले हामी तराईवासीलाई हेपे भन्छन्।
खोइ मेयर उपमेयरहरू नै आन्दोलन गर्न धरनामा आए।
यो कुरो एउटा डाक्टर इन्द्रजित महतो समथिङ व्यक्तिले डबल नागरिकता छ, कृत्य नागरिकता छ भनेर उसले उठाएको, ती तराईमा बस्ने मान्छेले र तराईवासीले नै उठाएको हो।
त्यो किन बुझ्दैन त डाक्टर साहब?
त्यो कुरो चाहिँ उनीहरूले बुझ्नुपर्ने हो नि।
बुझाउनु पर्यो आज जनतालाई।
हो काठमाडौँका कोही पनि ब्राह्मणले, कोही पनि पहाडे जातिले गएर तराई र पहाड भनेको छैन। र हामीलाई के विश्वास लाग्छ भने हाम्रा तराईमा बस्ने हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरू नेपाल प्रेमी हुनुहुन्छ, यो कुरो मलाई थाहा छ। किनभने सिमाना मिचिँदाखेरि उहाँहरूको मन रुन्छ, बाढीबाट आफ्नो डुबान हुँदाखेरि उहाँहरूको मन रुन्छ र आफ्नो मुलुकप्रति बेहद माया कसैले गर्छ भने हाम्रा तराईमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले गर्नुहुन्छ, किनभने उहाँहरू चाहिँ दिनैपछि मार्कामा पर्नुभएको छ। र योचोटि तराई मुलकै एउटा डाक्टर महतोले यो कुरो पत्ता लगाएर उजुरी दिएको हो। त्यसकारण ए पहाडले ए काठमाडौँले तराई बुझेन भनेर कोही बस्छन् भने तिनीहरूको पनि बाक्तो बस्छ, त्यहीँकै जनताले बसाउँछन्। हेर्दै जानु न, खेल रमाइलो हुन थालिसक्यो। अब अहिले काङ्ग्रेसले आन्दोलन गर्ने भनेर कता कता राखे जुलुस गर्ने भन्ने खालको सडक र सदन दुवैतिरबाट आन्दोलन गर्ने
काङ्ग्रेस त डाक्टर साहब सडक आन्दोलनमा आउने भइसक्यो अब।
भइसक्यो र उहाँहरूलाई शुभकामना छ।
ए शुभकामना दिनुहुन्छ तपाईँले?
म आन्दोलन गर्नु, तपाईँहरूले सडकका रेलिङ भाँच्नु, टायर बाल्नु होइन, त्यसपछि अब जे जे गर्न मन लाग्छ त्यो सबै गर्नु। तर अहिले अलिकति स्थिति फरक चाहिँ के छ भने तपाईँहरू अधोगति लागेको स्थिति छ, किनभने तपाईँहरूका मुख्य मुख्य 8 जना मान्छेलाई अहिलेको सरकारले जेलमा कोच्दैछ।
ए डाक्टर साहब को हुन् त्यसका प्रमुख पात्रहरू भनिदिनुहोस् आज।
होइन, अब छन् नि, अब त्यो नामै भन्नु पर्यो
जस्तो टिकापुर जग्गा प्रकरणमा आर्जु देउवालाई छानबिनमा तान्नको लागि भनेर नेपाल सरकारको गृह मन्त्रालय मातहतको प्रहरी टोली काठमाडौँबाट गइसकेको अवस्था पनि पक्कै हो।
हो, पक्का हो।
अब गृह
बाल मन्दिरको जग्गा सक्नेलाई पनि हो, बाँसबारीको जग्गा सक्नेलाई पनि हो। अनि एकजना मोहनबहादुर बस्ने थरका एकजना कोही हुनुहुन्छ, उहाँलाई पनि हो। अनि त्यो घडीकाण्डको रियल कुरो चाहिँ के भएको हो त्यताबाट पनि आउला। अरू थुप्रै छन्, थुप्रै छन्। अब यो सबैको नाम
जस्तो आर्जु देउवा पक्राउ पर्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
आर्जु देउवालाई त हाल्छन् हाल्छन्
ए खोरमा हाल्छन् त्यसो भए।
हाल्छन्, फरकै पर्दैन। किनभने उहाँलाई उहाँको त्यो अकुत सम्पत्तिको मात्रै कुरो रहेन, उहाँको छोराले 1 अरबको जग्गा किनेको मात्रै कुरो रहेन, 50,000मा टिकापुरमा जग्गा किनेको भन्नुहुन्छ एकातिर। अस्ति पौडी त्यो संसद भवनमा के भन्नुभयो भने म घर बनाउँदैछु, काठ किन्ने पैसै पुगेन भन्नुहुन्थ्यो।
बाफ्रे, घरै किन्ने काठ किन्ने पैसा रहन्छ भन्नुहुन्थ्यो। मसँग दुई चारवटा काठका टुक्रा तल थिए, उहाँलाई बोलाएर फोन गरेर दान दिउँ कि जस्तो लागेको थियो।
ए आर्जुजीलाई।
आर्जुजीलाई घर बनाउँदैछु, काठ किन्ने पैसा पुगेन भनेर रुँदै हुनुहुन्थ्यो। अनि मसँग दुईवटा काठका अलिकति टुक्रा छन् क्या, कतै झ्याल स्यालमा कतै ठोक्न मिल्छ कि भनेर।
अहिले त जङ्गलै किन्ने पैसा आइसक्यो नि उहाँहरूसँग।
अरबौँ खरबौँ छ नि, त्यो त एउटा देखाउने भनिदिने मेलो नि। किनभने अब छोराले 1 अरबको जग्गा किनिसकेको छ, सेनिटरी प्याडको कुरो हामीले नबुझेको होइन, त्यहाँको कति जग्गा जमिन छ त्यो पनि हामीलाई थाहा नभएको होइन, थाहा भएकै हो।
होइन।
यो सबै कुरा हामीलाई थाहा भएकै हो, यो सबै कुरा हामीलाई थाहा छ होइन र। त्यस्तै गरेर अब अरू केही पढ्दै हुनुहुन्छ, अहिले म नाम सार्वजनिक गर्दिनँ किन गृह प्रशासनले अब एकैचोटि झ्यापै पारिदिने 8जनालाई भन्ने कुरो सुनेको छु। त्यो कुराको लागि अहिलेको सरकारलाई धन्यवाद छ, खुट्टो नकमाउनु। र तपाईँहरूले भनेकै थियो भ्रष्टाचारीहरूका पाता कस्छौँ भनेकै थियो। यदि कस्नुभयो भने नेपालको इतिहासमा एक किसिमले त नाम दर्ज गरिसक्नुभयो। अहिलेको सरकारले यो मुलुक नै चलाउँछु भन्ने जो थियो पत्रकारको नाममा,
ए मुलुक नै चलाउने आँट गर्ने होइन त?
मुलुक उसले चलाएको रहेछ। तपाईँले भर्खरै फणिन्द्र नेपालजीको इन्टरभ्यू हेर्नु है, उहाँले हाल्ने बित्तिकै करिब करिब 66,000 हो कि 1 लाख कति भ्युजहरू पुगिसक्यो। उहाँले के भन्नुभयो भने कुनै दिन कान्तिपुरमा उपसम्पादक के भएर लेख्नु भएको रहेछ 57वटा आर्टिकल। त्यसपछि इन्डियन एम्बेसिडरले प्रधानमन्त्री कार्यालयमा गएर यसलाई रोक्नु भनेर दिएको भनेपछि अब इन्डियन एम्बेसीले के के सिग्नल दिन्छ, ककललाई उठाउने ककललाई गिराउने भन्ने कुरो आउँछ, त्यसकारण उताबाट चलेको हो भनेर फणिन्द्र नेपालले त एक्जाम्पल नै दिइसक्नुभयो।
ए भनेको नेपालमा राजनीतिज्ञ मात्रै होइन नि, पत्रकारले पनि राजनीतिज्ञलाई चलाइरहेछन् अहिले।
उसले सबैलाई चलाएका छन्।
उनी त अझ पत्रकार पनि होइनन्, उनी त अझ पत्र एउटा कम्पनीको साहु हुन् उनी त।
पत्र साउजी हुन्। अनि भरत जङ्गमले भने जस्तै गरेर कुनै एउटा जमाना थियो, त्यो जमानामा चाहिँ यसो त्यो कार्पेटका 4-5वटा ऊ राखेर तान्थे अरे। तिनको अहिले अरब र खरबको प्रोपर्टी आयो कहाँबाट? सम्पत्ति शुद्धिकरणले खोज्नु पर्यो। र यो कुरामा सरकार झुक्नु भएन, किनभने 12 भाइ भनिन्थ्यो, 12 भाइको जेठो भाइको त्यो रहेछ। किनभने उनले न्यायालयलाई
गृहमन्त्रीले 12 भाइलाई ठेगान लगाए होइन डाक्टर साहब?
ढाड भाँचे, ढाड भाँचे, उठ्न सक्दैन। अब त अरू पकडा पर्छन्, हेर्दै जानु। किन भन्नु न,
बुढेसकालमा भाँचिएको ढाड अब सोझिँदैन।
सोचिँदैन, कहाँ सोचिनु, अब उठ्दै उठ्दैनन् नि। सुन्नु, अब हेर्नु है, अब उनले के गर्दा रहेछन् भने त्यो 400 डार्क फाइल भनिन्छ, जो कुरो छ, डार्क फाइल खुल्ने बित्तिकै जिन्दगीभरि सडिने प्रमाणहरू त्यहाँ रहेछन्।
ए डार्क फाइलमा।
डार्क फाइलमा न्यायालयलाई प्रभाव पारेर, अख्तियारलाई प्रभाव पारेर के के गरेर डार्क फाइल नै च्याप्टरै क्लोज गराइदिए। न्यायालयमा त्यत्रो पकड, अब अरू यतातिर सुरक्षा निकायमा प्रमुखहरू कसलाई ल्याउने उहाँकै हात।
यदि डार्क फाइल न्यायालयले पूर्ण रूपमा रोक्यो भने गृहमन्त्री यसलाई एक्सपोज गर्दै हुनुहुन्छ भन्ने पनि समाचार आइरहेका छन्।
हजुर होइन, गृहमन्त्री डुअर डाईमा हुनुहुन्छ।
तर कस्तो आँट भन्नुहोस् त।
यो आँट उहाँको देखेर नै त उहाँलाई ठुगेको ठुगै गरिरहेछ। त्यो ठुगाइ पनि कसरी भएको रहेछ भने,
यो अहिलेको जुन काण्ड छ नि डाक्टर साहब, यो त ललिता निवासमा तानिएका दुई प्रधानमन्त्री भन्दा पनि ठुलो देखियो नि डाक्टर साहब।
हजुर यो
उनीहरूलाई चलाउने किङ मेकर रहेछ नि उनी त, हेर्नु।
हो, ती दुईटा त्यो ललिता निवास प्रकरणमा जोडिएकाहरूलाई त उहाँले नि मनाएको त हो नि।
ए
यसलाई चाहिँ ल्याउनु अहिले, यसलाई यो समीकरण गराउनु भन्ने उहाँ नै त हुनुहुँदो रहेछ। आजभन्दा धेरै वर्ष अगाडि फणिन्द्र नेपालजीले नै भनिसक्नुभयो त, इन्डियन एम्बेसीको यसरी दबाब आयो भनेर उहाँले भनिसक्नु भएको छ। त्यो मैले भनेको होइन, तपाईँले अहिले खोज्नु, फणिन्द्र नेपाल भन्ने बित्तिकै ग्रेटर नेपालको कन्सेप्टवाला छ। अर्को कुरो, तैँले नलेख, तँलाई 10 करोड दिउँला भनेर अफर पनि गरेको रहेछ।
10 करोडको अफर।
10 करोड उहाँलाई अफर गरेको, मुलुक बिक्री गरेर म 10 करोड खान्न भनेर उहाँले छोडेको।
जस्तो सुमार्कीवाला काण्ड छ त्यो कसरी बुझ्नु भएको छ?
सुमार्गीको त सुमार्गी आफैले भन्नुभयो त, सुल्टीमा लगेर भित्र लगेर खाँदा खाँदै झ्याप्प पारेर लगेर हाइजेक गरेको थियो अरे सुमार्गीजीलाई। भित्र लगेर रक्सी बेसरी खाने र तँलाई हाइजेक गऱ्यौँ भनेको। अनि उहाँले भोलिपल्ट बुझ्नुभएछ 2 करोडले नतिर निकाल्छु भनेपछि त उहाँले सार्वजनिक गर्नुभयो। त्यसरी अरू कतिलाई सकेको रहेछ, सबैले आँट गरिसके त, अब त गर्नै परेन।
सबैले आँट गर्नु पर्यो डाक्टर साहब। अब
नागरिकतामा उहाँको उम्किने ठाउँै छैन।
जसरी छाती पिटेर हामी 12 भाइ हो भन्दै सडकमा आएका छन्, ती 12 भाइलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, 12 भाइमा अरू केही भाइ अहिले जोडिएका रहेछन्, अलिअलि यसो यसो अलिअलि दाना पानी अलिअलि भेट्टाएका रहेछन् तिनीहरूले पनि, अनुहार फोटोसहित निक्लेको छ।
दाना पानी। नेपालको प्रेस जगत आज कता जाँदैछ डाक्टर साहब? प्रेस स्वतन्त्रताको नाममा नागरिकता कृत्यमा परेका व्यक्तिलाई यसरी उचालिरहेको छ मुलदारको मिडियाले, ती मुलदारलाई के भन्नुहुन्छ डाक्टर साहब?
हजुर हजुर हो, ती मुलदारेहरू अब तिमीहरूको मुलदार भन्ने रहेन, किनभने 21औं शताब्दीमा युट्युबहरू आइसके, सोसियल मिडिया आइसक्यो, तिमीहरूको हेर्दैनन्, 12 भाइको हेर्दैनन्। अहिले जुन रेटिङ गर्दाखेरि ऊ यता तल ओह्रालो लागेर अब जिरोमा पुग्दैछन्। अरू अरू भैया 12 भाइको पनि त्यही नै गति हो। अरूको दाना पानी खाएर मुलुकप्रति घात गर्दै मुलुकमा उठ्नुपर्ने मान्छेलाई चाहिँ तल पुर्याउने र मुलुक द्रोहीहरूलाई चाहिँ माथि उठाउने जुन खालको खेल थियो, यसरी तपाईँहरूले यस्तो गर्नुहुन्छ भन्ने थियो, त्यो साम्राज्य टुटो।
ढल्यो।
अहिले त सर्वसाधारण व्यक्ति विशेषले पनि बोलिन्छ, जस्तै मलाई यति बोल्न कान्तिपुरले कहिले दिन्थ्यो र? दिँदैन थियो नि।
थिएन डाक्टर साहब।
अहिले त उसले दिनै परेन त। मैले त अब सामान्य युट्युबमा दिएँ भने पनि मिलियन्स भ्यू त गइसके त। भनेपछि यो कुरा म गौरव गर्छु र अहिलेको सोसियल सञ्जालवाला सबै ती 12 भाइ प्लस अरू केही भाइ थपिएका रहेछन्, तिमीहरू पनि आओ न आओ, आओ न आओ भनेर फकाएर ल्यायो होला नि, दबाब दिउँ भनेर। कुनै पनि दबाबले काम गर्नेवाला छैन र गृहमन्त्री चुक्नेवाला छैनन्, अहिलेको सरकार चुक्नेवाला छैन।
गृहमन्त्री चुक्नेवाला छैनन्।
अब हेर्नु कुरो आउँछ, उहाँलाई हस्पिटल हिरासतमा राखेको थियो, हिरासतमा राख्दाखेरि उहाँले बस्नुपर्ने चाहिँ हिरासतमै थियो, तर त्यहाँ उडुसले टोको, मछेटले टोको, अब मेरो इज्जत गयो भने जस्तो लाग्यो होला, सर्लक्क हस्पिटलमा सर्नुभएको छ। हस्पिटलमा सरेपछि मोबाइल चलाउन पनि पाइयो, कनेक्सन गर्न पनि पाइयो, सोर्स फोर्स लाउन पनि पाइयो, हरेक चलाउन पाइयो नि त। यदि बिरामी नै हुनुभएको भए तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना म मेडिकल डक्टर हुँ, म गर्छु, तपाईँ छिट्टो निको हुनु।
यदि साँचो बिरामी भएको भए, तर झुटको पुलिन्दा भए
साँचो बिरामी भएको भए, तर झुटको पुलिन्दा भएर सुविधाका लागि जानुभएको भए पठाउनेहरूमाथि पनि गृह प्रशासन र अहिलेको सरकारले खोज्नुपर्छ, कुन चाहिँ डक्टरले रिफर गरेको हो, बिरामी चाहिँ के छ, यो खोजनीति हुनैपर्छ, यो दायाँ बायाँ कुरै छैन।
त्यसमा खोजनीति हुनुपर्छ।
किनभने 100% उहाँको बुवा अङ्गीकृत, छोरो वंशज भयो कसरी, सकियो कुरो। एक अर्को कुरो मसँगै छ, मिति पनि नभएको, सिग्नेचर पनि नभएको उहाँको नागरिकताको फोटोकपी भनेपछि त्यसैमा लाज लाग्नुपर्ने हो। बरु अहिले पनि मौका छ, गृहमन्त्रीज्यू मैले यो गल्ती गरेँ, अब त्यतिखेर लोभ पनि लाग्यो, अब के हो कसो हो, एकचोटि क्षमा पाऊँ, आइन्दा यस्तो गर्दिनँ भनेर बरु क्षतिपूर्ति तिर्दै क्षमा माग्नु सबभन्दा उचित देख्छु। अब मसँग शक्ति छँदैछ, म के को डराउने भनेर उहाँ टकराव लिनुभयो भने
हिजोको दिनमा डाक्टर साहब कान्तिपुरले जब महरा तथा अन्य केही व्यक्तिहरू केही समय अगाडि पक्राउ पर्नु भएको थियो, ठुलो हेडलाइनमा लेख्थ्यो डाक्टर साहब,
हजुर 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 हो
हिरासतमा परेपछि बिरामी जाने, बिरामी भएको नाटक गर्ने प्रवृत्ति, हस्पिटलमा जाने प्रवृत्ति, आज उनीहरूको मालिक नै त्यसमा परेका छन्।
हो हजुर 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 हो।
किन लेख्दैन कान्तिपुरले डाक्टर साहब?
त्यसकारण त कान्तिपुर अधोगतिमा लागेर सकिँदैछ। कान्तिपुरको क पनि मान्छे उच्चारण गर्न अहिले घिन मान्छन्।
जनताको पत्रिका होइन त्यो, त्यसो भए।
जनताको कहाँको पत्रिका हुनु, जनता सक्ने, नेपाल सक्ने, नेताहरू किन्ने, सबै सेक्टरमा प्रभाव पार्न सक्ने मान्छे भइसकेका छन्। भरत जङ्गमजीको इन्टरभ्यू म कहिलेकाहीँ हेर्छु, उहाँले भन्नुभएको थियो, त्यही थापाथली माइतीघर साइडमा यसो ताना गलैँचाका ती ताना बुन्थे, अहिले खरबपति भए कसरी भनेर उहाँले क्वेसन सोध्नु भएको हो। त्यसकारण नागरिकतामा उहाँ जानुभयो। जो पनि त्यस्ता खालका नागरिकता बोक्नेवाला छन्, यदि गृहमन्त्रीको पनि नागरिकतामा कैफियत देखियो भने गृहमन्त्री आफैले पनि हतकडी लगाएर भित्र जानु पर्यो, दायाँ बायाँ कुरै छैन। प्रधानमन्त्रीका पनि दुईटा देखियो भने प्रधानमन्त्री स्वयंले पनि ल गृहमन्त्री मेरो त दुईटा पो परेछन्, मलाई जाका जाका भनेर जाइहाल्नु पर्यो। हामी त्यो खोज्छौँ अहिलेका युवाहरूले र अहिलेको नेपालले त्यो खोजेको, किनभने भ्रष्टाचार मुक्त नेपाल जबसम्म बन्दैन तबसम्म मुलुक उँभो लाग्दैन। अब म एउटा मुलुक कसरी डेभलप गर्छ भन्ने एउटा टपिकमा कतै म स्पेसल गेस्ट लेक्चर भनेर मलाई बोलाएको छ, म त्यहाँ जाँदैछु। सिङ्गापुर कसरी बन्यो भन्ने कुरा मलाई आइडिया छ,
थोरै भनिदिनुहोस् आज यहाँ 2 मिनट।
भ्रष्टाचार मात्रै नगर्नु न तपाईँले, भ्रष्टाचारीलाई चाहिँ गोली हानिदिइहाल्नु ढ्याम्मै, कहाँ लगेर जेलमा लगेर राख्ने?
ए भ्रष्टाचारलाई गोली ठोकिदिइहाल्ने डाक्टर साहब
ठोक भ्रष्टाचारीलाई गरिदिने र अनि ट्रेडहरूपट्टि आफ्नो मुलुकमा जे छ, पहिला माछा मारेर मात्रै खान्थे, केही पनि थिएन त्यहाँ। पछि गएर उनीहरूले चाहिँ अब ट्रेडहरू ल्याउने, अनि त्यसपछि ड्युटी फ्री
भनेको डाक्टर साहबले भन्न खोजेको दुई चारजना भ्रष्टाचारलाई ठोकेपछि अरू त्यसै डराएर भ्रष्टाचार गर्न छोड्छन्।
होइन, एकैजना कान्तिपुरलाई बाक्तो बसाउँदा त अरू अहिले दुलाभित्र पसे, किनभने उनीहरूको फाइल पनि गृह प्रशासनसँग छँदैछ, अख्तियारमा छँदैछ।
छँदैछ।
यो त्यसै अरबपति र खरबपति भएका होइनन्, सम्पत्तिको स्रोत खुल्दैन, नखुलेपछि त जाकिनु पर्यो। त्यसकारण सिङ्गापुरको कुरा बेग्लै छ, साउथ कोरिया बनेको कुरा बेग्लै छ, के अरे इजरायल बनेको कुरा बेग्लै छ। यो कसरी कसरी बने हामीले त केही गर्नै पर्दैन। मैले पटक पटक भन्ने गरेको छु, जुन बेला मेरो चाङ्गो नारायण थियो त्यो बेला अमेरिकाको अत्तो पत्तो थिएन, अस्ट्रेलियाको अत्तो पत्तो थिएन। अमेरिकामा रेड इन्डियन्सहरूको एउटा थियो, अरू केही पनि थिएन। त्यो अमेरिका डिस्कभर भइसके, डिस्कभरी जब भयो, डिस्कभरी पछि मात्रै उसको खास खास डेभलपमेन्ट भएको 150-200 वर्ष मात्रै हो। अस्ट्रेलियामा त बेलायतबाट कैदी राख्ने आइल्यान्ड बनाएका मात्रै थिए, 150 वर्षको इतिहास हो। हामी त सुरुमा नागवंशबाट सुरु भएको छ, त्यहाँबाट हुँदै
हामीबाटै अरूको इतिहास सुरु भएको छ।
सबै कुरा ज्ञानको भण्डार पनि यही हो, वेदको भण्डार पनि यही हो, सृष्टिको सबैभन्दा सुन्दर पनि यही हो। अहिले त अरू सबैले भन्न थाले यो पृथ्वीमा र यो युनिभर्समा सबैभन्दा सुन्दर कुनै मुलुक छ भने त्यो नेपाल हो भन्छन्।
तर नेपाललाई हेर्नुहोस् त कस्तो बनाए।
अनि त्यही नेपालमा दोहन गरेर चुसेर कहिल्यै नअगाउने गरेर भ्रष्टाचार गर्ने, अनि भ्रष्टाचार देशद्रोह गर्ने, मुलुकका सूचना बाहिर पठाउने को को रहेछन् भन्ने कुरो पनि संसदमा अस्ति सबैले अवगत भइसक्यो।
संसदमा एउटा युद्ध चलिरहेछ।
यो युद्ध चाहिँ होइन, अब यहाँ कुरा आउँछ। अब बालेन शाहले अहिलेको हाम्रो महानगरपालिकाको मेयरले भन्नुभयो, कुर्सी भाँचामा तपाईँहरूले त्यहाँ गर्नुभयो भने तिर्नु पर्ला, खबरदार त म बनाउँदिनँ, तपाईँहरूलाई फाइट खेल्न मन छ भने टुँडी खेल जानु भन्नुभएको छ। अब आन्दोलन गर्नेहरूले पनि टायर बाला रेलिङ भाँचा, तर त्यो पछि महानगरपालिकाले बनाउन चाहिँ लाउँछ।
जस्तो हिजो बालेन शाहको कुरा थोरै प्रसङ्ग जोडिहालौँ।
फोहोरको डङ्गुर।
सडक विभागको अगाडि लगेर धुलो फोहोर फालिदिनु भएको छ।
हजुर हजुर हजुर, होइन
सडक विभागले महानगरका मेयर बालेन शाहलाई सहयोग गरेन र डाक्टर साहब?
हो, उनीहरूले गर्दैनन् क्या। उनलाई के छ भने ऊ त एउटा पार्टी विशेषबाट त्यहाँ गएका हुन्। बालेन्द्र शाह पपुलर हुँदै गयो भने यही स्टाइलले संसारभरि नम्बर 1। अहिले त अमेरिकाका एम्बेसेडरहरू गएर भेटेर अमेरिका आऊ भनेर निम्तो नै दिने, अरूतिर पनि बोलाउने, उदाहरणीय बने।
राजाको जस्तो सम्मान छ।
राजाको भन्दा पुरै सम्मान छ नि अहिले त। बालेन्द्र शाह कहीँ गयो भने हेर्न मात्रै मान्छेको मारामार छ। पार्टी कदम कदाचित खोलिदिएर आगामी हुने इलेक्सनमा लड्ने भए भने कसैले रोक्न सक्दैनन्। त्यसकारण बालेन्द्र शाहलाई सहयोग नगरौँ र डिफेम गरौँ भनेर उहाँ लाग्नुहुन्छ। तर उहाँले के बुझ्नु भएन भने उहाँले उठाएर हान्न खोजेको बन्चरो उहाँको आफ्नै खुट्टामा बज्रियो। यो कुरो बुझ्नुपर्ने हो नि। म जिरो हुन्छु, बालेन्द्र शाहको विरोध गरेँ, अहिलेका मान्छेले बुझ्छन् भन्ने कुरो त आइरहन्छ।
कसलाई एमालेलाई भन्न खोज्नुभयो?
जसले सफा गरेन र जसको कारणबाट फोहोरको डङ्गुर लगेर आफ्ना मन्त्रालय अगाडि हालियो, मलाई
रघुवीर महासेठलाई त उहाँले ठाडो चुनौती दिनुभएको छ।
ओपन हो ठाडो चुनौती, त्योभन्दा ठुलो चुनौती के छ? त्यसकारण मन्त्री भइसकेपछि यो कमाउने धन्दामा लाग्ने होइन। तपाईँ जुन मन्त्रालय लिएर बस्नुभएको छ राम्रोसँग काम गर्नु, सक्नुहुन्न भने त्यहाँबाट छोडिदिनु, काम गर्ने मान्छे पुग्छन् त्यहाँ।
तर काम गर्नु पर्यो डाक्टर साहब।
काम चाहिँ गर भनेको हामीले। अब अहिले त त्यहाँ बाटामा मात्रै छोडे, मलाई लाग्छ घरमै लगेर आँगनैमा लगेर पनि हालिदिन्छन् कि भन्ने पनि लाग्छ मलाई। फोहोरको डङ्गुर जति चाहिँ काम नगर्नेहरूका घर घरमा लाने, जुन जुन मन्त्रालयले जे जे काम गर्दैनन् सोही अनुसारको गर्ने। अब रेलिङ भाँचिएर आगो बलेर पब्लिकलाई डिस्टर्ब भयो भने थोरै फाइन भए पनि राप्रपाले तिरो, अस्ति
तिर्यो हो,
राप्रपाले तिरो, छोड्दैन महानगरपालिकाले, तिरिसक्यो।
100 कति रुपियाँ तिर्यो।
त्यसकारण अब उहाँहरूले त्यो कम्पेन्सेसन चाहिँ तिर्नु पर्यो। तिर्नु भएन भने अहिलेका युवा कस्ता छन् बुझेकै छ।
सडक विभागले डाक्टर साहब विज्ञप्ति निकाल्यो, त्यसमा भनेको छ कि यो निन्दनीय छ, यो जायज भएन, काठमाडौँ जस्तो ठाउँको मेयरले गरेका यी गतिविधिप्रति हामी खेद प्रकट गर्छौँ भनेर सडक विभागले खुल्ला चुनौती दिएको छ।
हजुर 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 हजुर।